हजुरबा नमस्ते।
नमस्कार।
सन्चै हुनुहुन्छ हजुरबा?
ठिकै छ।
अनि के गर्दै बस्दै हुनुहुन्छ?
बस्ने, खाने, घुम्ने, त्यस्तै त हो नि।
त्यही त, धेरै भयो नआएको, अनि यसो हजुरबालाई भेटौँ, कुराकानी गरौँ भनेर आएको नि।
खै आउनुहुन्न त, यसो टाइम टाइममा आउँदै गरे पो हुन्छ।
त्यही त, आउँछु भन्यो, अब यस्तै हो, आउन के मिल्दैन के मिल्दैन। ए,
ठिकै छ।
अनि खानपिन भइसक्यो?
भइसक्यो।
अनि आन्टीहरू, बाबुहरू, अङ्कल?
बाबुहरू तल कोठा छन्, आन्टी यतै छन्।
त्यही त, सबैलाई ठिक छ?
ठिकै छ। अङ्कल अफिस गएका छन्।
हजुर।
राम्रै छ सबै कुरा।
त्यही त।
सबै ठिकै छ।
त्यही त। अनि आज धेरै हजुरबुवा नि तपाईँकै उमेरको है, मेरो हजुरबुवा पनि तपाईँकै उमेरको, अनि धेरै हजुरबाको याद आयो, अनि ठ्याक्कै तपाईँको सम्झना आयो, अनि हजुरबालाई यसो भेटौँ, भलाकुसारी गरौँ भनेर यसो भेट्न आएको नि।
हजुर। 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 राम्रो छ, ठिक छ।
त्यही त,
आइरहनु नि, यसो टाइम टाइममा आइरहनु पर्छ।
त्यही त,
आइरहनु पर्यो। आएको आफ्नो आफ्नो घर को को भने जस्तो हुन्छ।
त्यही त। पुराना पुराना कुराहरू गर्दा रमाइलो हुन्थ्यो कि हजुरबासँग। अनि यसो हजुरबा नि यसो कुनै पुरानो कुराहरू, अनि कहिले कहाँ जन्म भयो, अब यस्तो कुराहरू सबै सुनाइदिनु न त मलाई, रमाइलो हुन्छ नि त।
हजुर। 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 मेरो जन्म भएको त सिन्धुपाल्चोक।
हजुर।
यहाँ आएर बसिया पनि भइसक्यो 20-22 वर्ष।
20-22 वर्ष भइसक्यो। हजुरको जन्म मिति चाहिँ हजुरबुवा?
90 साल।
90 साल भनेपछि त भइसक्यो त थुप्रै नै। ओहो नि त। भनेपछि त 90 भन्ने बित्तिकै 87 वर्ष त क्रसै हुनुभएछ नि।
हजुर।
त्यही त, त्यही त। ओहो, उमेर त भएछ, तर पनि हट्टाकट्टा तगडै देखिन्छ हजुरबुवा।
अहिलेसम्म त ठिकै छ, राम्रै छ।
त्यही त, ठिक छ, सकेसम्म हेल्दी हुनुपर्छ।
हजुर। अब भगवान्को खटन हो, कति अन्जेलसम्म कति राख्नुहुन्छ।
सकेसम्म आफू तगडा हुन खोज्ने, हिँड्ने डुल्ने।
हजुर।
अहिले यस्तो महामारी छ, अनि कतै निस्किनु भएको छैन नि।
त्यो महामारी भएर मात्रै नत्र दिनहुँ नै डुल्न हिँड्थेँ म, डुलिरहन्थेँ।
त्यही त, त्यही त। हिँड्नु चाहिँ पर्छ बेला बेलामा, अरूसँग यसो सम्पर्क नगर्ने, बेला बेलामा डुल्ने है, यसो मान्छेसँग धेरै सङ्गत नगर्ने, मास्क खोल्दै नखोल्ने, डुलिरहने, अनि ठिक छ, हिँड्नु चाहिँ पर्छ।
हजुर। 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 हिँड्छु।
त्यही त। अनि यस्तो केही पुराना पुराना कुराहरू यसो सम्झिन लायक हुन्छ नि हजुरबुवा जिन्दगीमा, ओहो यो कुरा चाहिँ सम्झ्यो भने नि खुसी लाग्छ नि, भित्रैदेखि आनन्द लाग्छ नि, त्यस्तो कुराहरू केही छ त?
हजुर। हजुर। कुराहरू त छ।
सुनाउनु नि त, रमाइलो हुन्छ, पछिसम्म सम्झिनलाई नि आनन्द हुन्छ।
हजुर।
कतिलाई भन्नै भए हुँदैन नि हजुरबा, अब सुनाउनै भए हुँदैन, मलाई भन्न मन लागिरहेछ तर मैले भनेको छैन कसैलाई, हुन्छ नि त्यस्तो कुराहरू। हो, त्यस्तो सुनाउन आज। हजुरबाले त खुब सुनाउनुहुन्थ्यो मलाई, हाम्रो हजुरबाले, भन्ने मान्छे नि मै, त्यस्तो हुन्थ्यो।
हजुर।
सुनाउन न त त्यस्तो।
अब अरू त कुरा त्यो
गाउँतिर कसरी ऊ बेलाको कसरी जीवन चल्तीहरू कस्तो थियो, कसरी अब अहिले त अब धेरै सुख सुविधा छ नि त, अब त्यतिखेर चाहिँ कस्तो थियो,
हजुर। अहिले त गाउँमा धेरै दुःख थियो नि त।
के गरी छोराछोरी हुर्काउनु भयो, कसरी उ भयो?
अब खेती कमाइ गर्नुपर्ने, अब जागिर थिएन, त्यस्तै थियो नि।
जजमानी पेसा त गर्नु भएन है, के गर्नुभयो?
जजमानी पेसा नगरे।
गर्नु नगरे। त्यही त।
बाजेले जुम्माले काम गरेको थियो।
ए हजुर हजुर हजुर
अनि त्यही काम बाजे बितेपछि बाले गर्नुभयो।
हजुर।
बाले 3 वर्ष गर्नुभयो। अनि बाजे बित्नुभयो। बा बितेपछि मैले 1 वर्ष गरेँ।
एक वर्ष गर्नुभयो, अनि त्यो नत्र खेतीपातीहरू नै यत्तिकै भयो।
खाली काम। अनि त्यही खेतीपाती गर्ने, बस्नुभो गर्ने, त्यस्तै थियो।
त्यही त। हजुरबाको बिहे गरे साल चाहिँ कति त? हजुरमुवा त हुनुहुन्न अहिले, बिहे गरे
बिहे गरे 6 सालमा।
6 सालमा भनेपछि 16 वर्ष। हजुरबुवाको त बरु ढिलै रहेछ है, ऊ बेला भए पनि ढिलै ढिलै रहेछ।
हजुर,
त्यही त। हजुरमुवा त सम्झना छ मलाई, धेरै सम्झना छ। कति मजाको हँसिलो हुनुहुन्थ्यो। हजुरमुवा हुँदा र नहुँदा त फरक त पर्ला नि है हजुरबुवा?
फरक परिहाल्छ नि।
परिहाल्छ नि। मजाको हुनुहुन्थ्यो, एकदम मेजासिलो, हाँसेर बोल्ने मजाको हुनुहुन्थ्यो। अब के कस्तो नमजा हुन्छ होला नि है? हुन्छ नि। तर नि अब अङ्कल आन्टीहरूले मम्मीको महसुस त सम्झना त आइहाल्छ, कमी त महसुस गराउनु त भएको छैन, त्यही कुरा नि खुसी छ होइन त?
हजुर, राम्रो गरेको छ, छोरा राम्रै गरेको छ,
राम्रो गरेको छ। त्यही त,
राम्रै छ अहिलेसम्मलाई।
त्यही त। अरू त यस्तै हो है।
हजुर,
छोराछोरी चाहिँ कतिजना हो?
छोरी चारी, छोरा दुईवटा,
दुईवटा, एउटा रामचन्द्र अङ्कल, एउटा उतै हुनुहुन्छ क्यारे होइन, भक्तपुरमा है।
यहीँ भक्तपुरमा छ। हजुर,
सिन्धुपाल्चोकमा चाहिँ कोही हुनुहुन्न अहिले?
अहिले कोही छैन।
त्यही त। नाति नातिनीहरू चाहिँ झ्याम्मिन्छन् कि झ्याम्मिँदैनन्, कस्तो छन्, माया गर्ने ओर्ने? हजुरबा हजुरआमाको त माया भनेको त नाति नातिना भन्छन् नि, छोरा छोरा बुहारी भन्दा नि बढी त होइन त?
राम्रो छ। हजुर हजुर, राम्रो गर्छ।
झ्याम्मिन्छन्।
नातिहरूले पनि राम्रै गरेको छ अहिलेसम्म, नातिनीले पनि राम्रो गरेको छ। अझ त्यो जापान जानेले चाहिँ धेरै बढी गर्थे, राम्रो गर्थे।
ए ए त्यही त।
अब बिहे गरे वर्ष दिनमै
ए अस्ति बिहे गरेको नातिनी बाहिर गइसक्नु भयो?
गइसक्यो।
ए ए ए त्यही। अनि यहाँ भएका बुढाबुढी साना बच्चाहरू कस्ता छन्? प्रसुन नानी
राम्रो छ, राम्रो गर्छन्।
राम्रो छन्। त्यही त।
नाति त त्यति बोल्दै बोल्दैन,
बोल्दै बोल्दैन कोहीसँग नै।
नातिनी राम्रो गर्छ।
त्यही त। आमा बुवाको भन्दा नि बढी माया लाग्छ अरे के हामीलाई नि, उल्टै हजुरबुवा भनेपछि हामी मरिहत्ते गर्छौँ नि त।
हजुर
अनि हजुरबुवा पनि छोराछोरी भन्दा नि बढी हामीलाई नि माया गर्ने, बुवा मम्मीभन्दाहरूलाई भन्दा नि यसो गर्नुहुन्थ्यो नि त।
हजुर
यस्तै छ है, रमाइलो जिन्दगी बित्दैछ, रमाइलै छ, खुसी नै हुनुहुन्छ।
हजुर,
त्यही त। अङ्कल आन्टी कस्तो हुनुहुन्छ?
राम्रो छन्।
राम्रो छन्। आन्टी नि खुब मिजासिलो हुनुहुन्छ, खुब माया गर्नुहुने हुनुहुन्छ। कस्तो लाग्छ आन्टी?
राम्रै गरेको छ अहिलेसम्म, राम्रो छ,
रमाइलो छ जे होस्।
रमाइलो छ। अहिलेसम्मलाई भगवान्को कृपाले राम्रै भइरहेको छ, राम्रो गरेको छ।
हो नि, अहिले मान्छेहरू पाउनै गाह्रो छ है, अहिले मान्छेहरू यस्तो राम्रो मान्छे नै भेट्न गाह्रो छ, के गर्नु।
हजुर, गाह्रो।
यस्तै हो हजुरबा। कस्तो हाम्रो हजुरबालाई चाहिँ कस्तो के यो पनि यो गरौँ त्यो गरौँ त्यो गरौँ, यो गर्दै आउन त्यो गर्दै आउन भन्नुहुन्थ्यो क्या।
हजुर,
हजुरबालाई नि केही त्यस्तो लाग्दैन? यस्तो उमेर भएपछि चाहिँ सपना हुन्छ नि, यो गर्न पाए नि हुन्थ्यो नि, तर भन्नै सकिँदैन अरे हो त, भन्न सकिँदैन भन्छ अब
लाग्छ त नि। हो हो, अब आफू गर्न सकिँदैन, कति अरा जस्तो हुन्छ, त्यसो भएर भन्नलाई पनि गाह्रो हुन्छ।
हो होइन। फेरि यस कस्तो हुन्छ भने अब केही पर्दा बा त हो नि, मेरो बा त हो नि, केही पऱ्यो भने त बाले कसलाई भन्ने त, हामीलाई त भन्ने हो नि भनेर बसिरहनु भएको हुन्छ नि त अब बुवा मम्मीहरू पनि।
हजुर
अनि अब त्यस्तो केही इच्छा हुन्छ नि, अब यो चाहिँ गर्न मन लाग्छ, अब यो चाहिँ गरिदिए हुन्थ्यो हुन्छ नि, त्यस्तो केही कुरा।
हजुर, हुन्थ्यो भन्ने मन त आइहाल्छ नि।
त्यही त छ, त्यस्तो के कुरा ठ्याक्क यो चाहिँ गर्न मजा भित्रैदेखि यो चाहिँ गर्न पाए हुन्थ्यो नि हुन्छ नि, त्यो चाहिँ के छ त हजुर, भनौँ न, सुनाउ न।
हजुर, अब भनेपछि के गर्न पाए हुन्छ।
होइन भनेपछि न अब यसो यहाँ हामीले यहाँ क्यामेरामा कैद पनि गरेछौँ न, केही कुरा हुन्छ कि सुनाउ न, के भयो र?
अब मन त एउटा काम काज गर्न मन लागेको थियो नि,
अब के के काम चाहिँ त्यस्तो?
एउटा भागवत लाउनको मन थियो।
भागवत लाउन मन थियो। हजुरबाको 84 गरे कि नगरे हजुरबा?
84 नगरे नगरे
नगरे? गर्ने चलन चाहिँ छ कि छैन त?
गर्ने चलन पनि थिएन अघि, पछि आएको थियो,
हजुर हजुर हजुर।
तर गरिएन। कोहीलाई फाप्छ कोहीलाई फाप्दैन भन्ने कुरा गरे, अनि नगरे।
हो, त्यही त, त्यही त, त्यही त। होइन, कसैको चाहिँ चलन हुँदो पनि रहेछ, गर्दा रहेछन्, कसैको चाहिँ चलन हो, कसैको फाप्ने नफाप्ने हुँदो रहेछ, त्यो पनि हो।
हुन्छ अरे।
रहर चाहिँ लागेको थियो लाग्न चाहिँ कि अब त्यस्तो?
अब 84 गर्नलाई त्यति रहर लागेको पनि थिएन।
थिएन, हजुर हजुर।
अनि थाहा पाऊ थाहा पाऊ हुन्छ, अब बाजेको पनि नगरे बाको पनि नगरे भन्ने कुरा भयो।
त्यही त, त्यही हो, त्यही त्यस्तो पनि हुन्छ।
अनि त्यसो भएर गरिनँ।
अब अगाडि अगाडिकोले गरेको छैन भने चाहिँ गर्दा नि गरिँदैन।
हजुर।
त्यही त, ठिकै छ, रमाइलो छ। यहाँ घर पनि आनन्द छ, अब सुनसान शान्ति है, हल्ला खल्ला कोही छैन।
हजुर। त्यति हल्ला पनि हुँदैन, साह्रो धुलो पनि त्यति आउँदैन, बस्नलाई चाहिँ ठिक्क आनन्द छ।
त्यही त, हो, त्यही त। मलाई खुब रहर लाग्ने क्या यस्तो हजुरबाहरूसँग गफ गर्ने।
हजुर।
अब सानैदेखि नै अब हजुरबाहरू कथा सुनाउने, आइज मसँग बस भन्ने, हजुरबासँग लुटुपुटु गऱ्यो।
हजुर।
अनि अब हजुरबा नभएपछि न्यास्रो नि मेटिन्छ, यसो गफ गरौँ के रहेछ। हजुरबाहरू त फेरि उखान टुक्काहरू टन्न सुनाउने है, अनि गफ गऱ्यो सुनायो, रातभरि कति बेरसम्म, कहिले त कति ढिलासम्म सुनिन्थ्यो, रमाइलो हुन्थ्यो नि त।
हजुर।
अनि आज खुब झल्को आयो क्या, अनि हजुरबासँग गफ गर्छु यसो।
अब हजुरबाले कथा अब भन्नुहुन्थ्यो नि, अब भागवत भन्ने मान्छे पण्डितले कथा त राम्रो भन्नुहुन्थ्यो नि।
हो हो, त्यही त। अनि सम्झना आउने अब कहिलेकाहीँ, अब त्यो भन्ने त बुझ्नु परिहाल्यो, अब गइसक्नुभयो अब, तैपनि अब कति महसुस हुन्छ, कति महत्त्व हुन्छ बुढाबुढी।
हजुर।
हजुरबा नभएपछि फेरि कोही नआउने क्या, अब बुढाबुढीको महत्त्व छुट्टै हुने।
हो।
अनि सम्झना आउने क्या। अनि यसो आज चाहिँ ठ्याक्कै सम्झेँ, हजुरबा त हाम्रै हजुरबाको उमेरको, यसो भेट्नु नि पऱ्यो भने। अनि आन्टीसँग पनि कुरा गरेँ। अनि आन्टीले ल नि त ल हजुरबासँग गफसाफ गर्नु, म नि अब यसो उ गर्छु, हजुरबाले घरमै हुनुहुन्छ आउनु नि त भन्नुभयो।
हजुर।
अनि त्यसपछि यसो भेटघाट गरौँ भनेर अब आज यति नै गफ गरौँ जस्तो छ है।
हुन्छ, आउँदै गर्ने नि, आउँदै गर्ने, यसो बातचित गर्ने।
त्यही त। हस् हजुरबा, हस् हस्। यसो बाटो पर्दाखेरि यसो हाम्रोतिर छिर्दा नि हुन्छ, बाटोमा भेट्या बेला त बोलचाल त भइहाल्छ है।
हजुर। जान्छु नि। हजुर।
त्यही त, त्यही त है त। हजुरबा धन्यवाद, धेरै कुरा भन्नुभयो है, धन्यवाद।
हवस्।
ल हस् हस्।